सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षता र वरिष्ठ प्राज्ञिक व्यक्तित्व एवं साहित्यकार प्राध्यापक तुलसी प्रसाद जोशी तुलसी दिवसको प्रमुख आतिथ्यमा सुदूरपश्चिम विश्वविद्यालयको छैठौ दिक्षान्त समारोह सम्पन्न भएको छ। दिक्षान्त समारोह कार्यक्रममा बोल्दै शिक्षा तथा खेलकुद मन्त्री एवं सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति सस्मित पोखरेलले विश्वविद्यालयको स्तरोन्नति हुँदै जान थालेको भन्दै ग्रेजुएट हुने साथै दीक्षित हुने विद्यार्थीहरूको सङ्ख्या वृद्धिले आफूलाई खुसी तुल्याएको बताउनु भएको छ।
पहिलो कुरा, अघिल्लो वर्ष लगभग 1300 जना दीक्षित हुनुभएको रहेछ भने यो वर्ष लगभग 2500 जना दीक्षित हुनुभएको छ। त्यो भनेको लगभग 100%ले दीक्षित हुने सङ्ख्या चाहिँ बढेको देखिन्छ। र विद्यावारिधि पनि यस विश्वविद्यालयको इतिहासमा पहिलो पटक योपालि दुईजनाले विद्यावारिधि पनि उपलब्ध प्राप्त गर्नुभएको छ। त्यो पनि विश्वविद्यालयको लागि निकै नै खुसीको कुरा हो।
स्थानीय स्तरमा काम लाग्ने पर्यटन जस्ता विषय पाठ्यक्रममा थपिनु पनि विश्वविद्यालयका लागि खुसीको विषय भएको उहाँको भनाइ रहेको छ। विद्यार्थीहरूले आफूले सिकेको ज्ञान र सिपलाई समाजको सकारात्मक परिवर्तनमा लगाउनु पर्ने भन्दै प्रतिज्ञा गरे जस्तै काम गर्नेमा आफू आशावादी रहेको समेत उहाँले बताउनु भएको छ।
शिक्षा र नैतिकताको समर्थन गर्छु भन्ने प्रतिज्ञा गर्नुभएको थियो। यता उपाधि प्राप्त गर्ने क्रममा क्लासमा बुझ्नुभएको, ज्ञान प्राप्त गर्नुभएको, सिप प्राप्त गर्नुभएको जति पनि कुराहरू छ त्यसलाई चाहिँ शिक्षा र नैतिकताको समर्थन गर्नको लागि पनि प्रयोग गर्नुहोला। त्यो तपाईँहरूको दोस्रो प्रतिज्ञा थियो।
वरिष्ठ प्राज्ञिक व्यक्तित्व एवं साहित्यकार प्राध्यापक तुलसी प्रसाद जोशीले कुरा मात्र गरेर नहुने भन्दै कुरालाई काममा परिणत गर्नुपर्ने बताउनु भएको छ।
कुरा गर्नुपर्छ, तर कुरा गरेर मात्रै हुँदैन, कुरा काममा परिणत हुनुपर्छ। काम नभइकन कुरा गरेर मात्रै जिन्दगी चल्दैन।
सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति यज्ञराज पाठकले पछिल्लो समय विश्वविद्यालयले गरेका प्रगतिका बारेमा जानकारी दिँदै उच्च शिक्षा हासिल गर्ने केन्द्रबिन्दुको रूपमा रहेको यस विश्वविद्यालयमा यस क्षेत्रको आवश्यकता अनुरूपको पाठ्यक्रम निर्माण गर्ने काम भइरहेको बताउनु भएको छ।
विद्युत, कृषि, खनिज लगायत अन्य विकासका तथा रोजगारीका हरेक सम्भावना बोकेको ठाउँ भएकोले यस्ता विषयमा माटो सुहाउँदो पाठ्यक्रम तयार गरी स्थानीय सरकारसँग मिलेर पाठ्यक्रम अगाडि बढाउने योजना हामीले लिएका छौँ।
कार्यक्रममा विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पदक प्रदान गरिएको थियो। गत वर्ष 1300 जना दीक्षित हुनुभएकोमा यस वर्ष भने झन्डै 2500 जना विद्यार्थी दीक्षित भएका छन्। रामसिंह ठकुर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।